नमस्कार नै नमस्कार। म दिपेश नर्सरी, एउटा मेरो दिपेश नर्सरी पहिलेदेखि मैले 15 वर्ष अगाडिदेखि सानो नर्सरीदेखि चलाउँदै आइरहेको र अबको भविष्यमा ठुलो नर्सरी बनाउँछु भन्ने योजनाले मैले एकजना जग्गा धनीबाट लिजमा 2 बिघा 2 कट्ठा भनेर।
अपन नाउँ ठेगाना मजा से बता देनु पहिले।
मेरो नाम रामदयाल चौधरी हो। गाडी लिएको जग्गा हो यो 2 बिघा 5 कट्ठा भनेर एग्रिमेन्ट गरेको छु मैले। त्यसमा तपाईँको हामीले आँपको बिरुवा, लिचीको बिरुवा र कागतीको बिरुवा र साइड साइडमा लिप्टिसहरू, बेलौटीहरू, अनारहरू रोप्यौँ र बेलौटी र अनारबाट हामीले बिरुवाबाट तपाईँको फल बेचौँला भनेर पनि रोपेको होइन, हामीले बिरुवा बेचौँला कलमी गरेर भनेर लिएको हो। र अबको 5 वर्षमा जग्गा धनीले अब कुनै समस्या भयो होला, उनले बेचे र तपाईँले नयाँ जग्गा धनीले 10 वर्ष चलाउन दिन्छन् भनेर बेचेका पनि हुन्। तर उनीहरू अहिले के भनिरहेछन् भनेपछि जग्गा खाली गरिदिनु पर्यो हाम्रो। अब मैले यसमा 25 लाख लोन लिएर ब्याङ्कबाट 5 वर्षसम्म अहिले तिरिरहेको छु। 12% को डरले मैले ब्याज तिरिरहेको छु। सामा 1 रुपियाँ पनि घटेको छैन र अहिलेसम्म यस नर्सरीबाट मैले 1 रुपियाँ पनि आम्दानी लिएको पनि छैन। 5 वर्ष पुगिसक्यो। 5 वर्षसम्म मैले लगानी मात्रै गरेको हो। अबका यिनीहरू नयाँ जग्गा धनीले भनिरहेछन् खाली गर। अब मैले कसरी खाली गर्ने? यसबाट आम्दानी लिइसकेपछि बल्ल मैले खाली गर्छु भनेर, या तपाईँको बिचबाट सिक्ता सिँचाइ पनि आयो, अब यसले पनि क्षति गर्न लाग्यो। मैले भनेको थिएँ त्यो जग्गा धनीलाई, ठिक छ मेरो क्षतिपूर्ति सिक्ता सिँचाइले दिन्छ भनेपछि म तपाईँहरूसँग माग्दैन, मेरो पुरा उसले गरिदियोस्, मैले छोडिदिन्छु। तर सिक्ता सिँचाइले पनि दिँदैन र जग्गा धनीले पनि दिँदैन भनेपछि मैले यसमा 5 वर्ष अवधि अझै बाँकी छ, त्यतिसम्म मैले यो आफ्नो लगानी उठाउँछु र त्यतिसम्म मैले छोड्दैन। जे पर्छ बरु त्यो लड्छु, तर म छोड्दैन। मैले अब यो वर्ष हाम्रो लिचीले तपाईँको 5000 बिरुवा उत्पादन गरिसक्यौँ हामीले। प्रत्येक टुप्पाबाट तयार गरेर बिरुवा 5000 लिचीबाट आयो। त्यस्तै अब तपाईँको यो आँपहरूको अब एउटा बिरुवामा आँपको टुप्पाहरू गिन्ती गर्नुहोस्, कमसेकम तपाईँको 100वटा 150वटा भन्दा बढी छ, 200 500सम्म पनि होला। अब यो हरेक टुप्पाहरू हामीले काटेर नयाँ कलमी गरेर तयार गर्छौँ बिरुवा। तपाईँको एक वर्षभित्रैमा 20,000 बराबरको बिरुवा तयार गर्छौँ। 5 वर्षमा तपाईँको 1 लाख बिरुवा तयार गर्छौँ। 1 लाख भनेपछि तपाईँको हामीले होलसेल रेट 150 मात्रै, 100 रुपियाँदेखि 150 रुपियाँमा मात्रै बेच्यौँ भनेपछि 1 करोड पैसा मेरो उठ्छ, मेरो लगानी पनि उठ्छ, मेरो आम्दानी पनि आउँछ। त्यसपछि मैले 5 वर्षपछि छोडिदिन्छु। 5 वर्षको 1 सेकेन्ड पनि मैले यो ठाउँमा बस्दैन। दिनुहोस्, नभए हामीले डोजर लिएर आउँछौँ, डोजर लगाइदिन्छौँ भनेपछि ठिकै छ। अब डोजर कसरी लगाउँछन् हामी पनि हेरौँ ल। मैले यही पनि हिजो अस्ति पनि भने र एकजना सरले फेरि के भन्नुभयो त्यो जग्गा धनी म तपाईँलाई म पुरै फुल सपोर्ट गर्छु आफ्नो तर्फबाट, यो सिक्ता सिँचाइमा जानुहोस्, तपाईँ रेट बुझेर आउनुहोस् भनेर भन्नुभयो। अब सिक्ता सिँचाइमा मैले जाँदाखेरिमा धेरै ठाउँमा जुन क्षति गरेछन् नि, त्यहाँ जाँदाखेरिमा तपाईँहरू कति पाउनुभयो बिरुवाको भन्दाखेरिमा उहाँहरू के जवाब दिनुभयो भनेपछि पहिला सर्वे गर्दाखेरिमा 5000, 7000, 8000 पाउनुहुन्छ भन्ने कुरो आयो। त्यसपछि लास्टमा जब क्षति दिँदाखेरिमा तपाईँको घरको जग्गाको गोठको अनि त्यसपछि दुई चारवटा बिरुवा थियो, त्यो बिरुवाको सरदर यति दियो भनेर अब बिरुवाको छुट्याएन, नछुट्याउँदाखेरि हामीले कुनै तपाईँलाई कुनै जवाब दिन सकेनौँ भनेर भने।
पीना कपड़ा दवाई दारू लड़का पढ़ाना सब हमने से चलत। एक पटोही अब ओकर फिर दिमाग नहीं सही तो वो फिर बहुत आफत बा हमन के। तो जतरा हमरे से कलम हमने काट के निकाल पैठी यह कलम विकास के लिए हमरे कोई खेती बाड़ी हमरे कहूँ नहीं, हमरे खेती लगाई ना कहूँ धान बैठाई ना कहूँ मजूरी जाए। हमने से दुकान हो कोहलपुर कृषि में रखला थी, वो हमरे से बेचत, हमने से सब जाने खाई थी लगाई थी, कपड़ा खाना लड़कन पढ़ाना जो कुछ सब एक से हमन के चलता हुआ। जतरा बैंक से लोन निकले तो ब्याज सब हमने से जाए, ऋण कर्जा सब हमने से तीरना खाना सब हमने से चले हमन के, और कुछ नहीं हमन के।
चाहिँ तपाईँको फलफुलदेखि लिएर जङ्गली प्रजाति लिएर त्यसपछि तपाईँको फलफुल जङ्गली प्रजाति त्यसपछि फुलहरू सबै तयार गर्छु होइन। र केही बिरुवाहरू इन्डियाबाट पनि ल्याउँछु, केही बिरुवा हामीले लगभग 50% जति आफ्नै तयारी गर्छौँ र 50% जति बाहिरबाट ल्याउँछौँ। र मेरो लगभग लगभग तपाईँको अहिले 2-3 वर्ष जति भइरहेछ, लगभग लगभग मैले नेपालको 54-55वटा जिल्लामा पठाइरहेको छु सामान। हेर्नुहोस्, वर्ष जति मैले चाहिँ आफै गरेको आफ्नै अनुभवले। त्यसपछि तपाईँको एकचोटि काठमाडौँ गएर पुष्प विकास केन्द्रमा एक हप्ता जतिको तालिम मैले लिएको हो। एकजना सरले भन्नुभयो तालिम गर्ने हो भने जाऊ भनेर। मैले भने ठिकै छ, अब कुनै विधिहरू अब नसिकेको विधि पनि होइन, अब सिकाइन्छ तालिममा, त्यसले गर्दा।